मुनवावा छङ्बोमा अहिले हामी आइसकेका छौँ। संस्कृति र जानकारी पाठमा हामी आइसकेका छौँ। यो पाठ पढ्नुभन्दा अगाडि पहिला हामी मिनिङ हेर्नेछौँ अनि बल्ल हामी यो पाठमा जानेछौँ। मिनिङतर्फ लागौँ। ल, मुनवावा छङ्बो संस्कृति र जानकारी हामी यहाँ देख्न सक्छौँ। 41 नम्बर सासिब इल्बनमा थेयङ भनेको छ। थे भनेको ठुलो, ह्यङ भनेको आकार, ठुलो आकारको लार्ज हैन। थेयङ मुलगन, थेहाक्यो भनेको विश्वविद्यालय, ठुलो विद्यालय भने जस्तै थेयङ भनेको ठुलो आकारको, माथु भन्यो भने माठ, त्यो थेयङ माथ भन्ने शब्द सँगै आउँछ अहिलेपछि, ठुलो साइजको माठ भन्न खोजेको हो। छोङजोङ भनेको समय समयमा, बेला बेलामा भन्न खोजेको, कहिलेकाहीँ भन्न खोज्ने अर्थ पनि दिन्छ यसले। छुमाल भनेको सप्ताहान्त हैन, कोरियामा शनिबार आइतबार बिदा हुन्छ, त्यसलाई हामी छुमाल भनेर भन्छौँ। हप्ताको अन्तिम दिन शनिबार र अनि आइतबार पर्छ विशेष गरी। थुक्का भनेको के हो? थुक्प्यलान खाग्यक भन्न खोजेको हो यो। यसलाई चाहिँ हामीले के लेख्छौँ? विशेष मूल्य हैन, स्पेसल प्राइस, थुक्का, सर्टकटमा थुक्का भनेको हो त्यो। थुक्प्यल आधा र खाग्यकको सम्मिश्रण मिलेर बनेको। खाथन भनेको समान, उस्तै हुनु, जस्तै भन्छौँ नि हामी हैन, यो सामान जस्तै उस्तै भन्न खोजेको। हारिन छुट, डिस्काउन्ट भन्न खोजेको। हिंसा भनेको कार्यक्रम भइहाल्यो, समारोह कार्यक्रम। यल्दा भनेको खोल्नु भइहाल्यो। सिङ्न्योफुम भनेको के हो? सिक्रियोफुम लेख्छ, लेख्दाखेरि उच्चारण चाहिँ ग प्लस र ठोकिएपछि, ग प्लस र ठोकिएपछि उच्चारण न हुन्छ, गको उच्चारण न। सिङ्न्योफुम भनेको खाद्य पदार्थहरू, खानेकुरा भन्न खोजेको, ग्रोसरिज भनेर भन्न खोजिरहेछ यहाँ। थायागान भनेको विभिन्न, डिफ्रेन्ट टाइप्स अफ, विभिन्न खालको। साङफुम भनेको नि सामान हो, तर अङ्ग्रेजी भाषामा यसलाई ठ्याक्कै एकुरेट भन्दा प्रडक्ट भन्न खोजेको के, जस्तै मोबाइल प्रडक्ट, टिभी प्रडक्ट, त्यस्तो खालको सामान प्रडक्टलाई चाहिँ साङफुम भनेर भन्छ है। सादा भनेको के हो? सस्तो हुनु। एउटा सादा, एउटा स मात्र आयो भने किन्नुहुन्छ, दुईटा स आयो भने सादा भनेको सस्तो हुनु। फान्मे आधा भनेको के होला त? फान्मे आधा भनेको नि बिक्री गर्नु, फाल्दा भनेको नि बिक्री गर्नु, फान्मे आधा भनेको पनि सेल, बेच्नु नै भइहाल्यो है। बेच्नुहोस् भनेर चाहिँ यहाँ बेच्नु मात्र भनेर लेख्नु न, बिक्री गर्नु भनेर लेखौँ। नानुदा भनेको के हो? विभाजन गर्नु, छुट्टाउनु भन्न खोजेको नानुदा। छुदा भनेको दिनु भइहाल्यो। छन्दान्जी भनेको के होला? छन्दान्जी भनेको पर्चा, लिफलेट। हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यस्तो एडभर्टाइजमेन्ट गर्नको लागि एउटा बाँडिरहेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले छन्दान्जी भनेर चाहिँ भन्छौँ हैन। पर्ची भनेर भन्छौँ नि हामी नेपालीमा, पर्चा पर्ची भन्छौँ, त्यही हो। थोङ्हे भनेको मार्फत, माध्यमद्वारा भन्ने अर्थ बुझिन्छ। मित भनेको एन्ड भने जस्तै हो, र अनि हो। खुमेक भनेको रकम भयो। त्यसपछि 61 नम्बरमा हामी हेरौँ, नाउन प्लस ए देहान भनेको नाउन प्लस को बारेमा, के को बारेमा त अगाडिपट्टि नाम आउँछ है। सारामे देहान भन्यो भने मानिसको बारेमा, मुलगने देहान भने वस्तुको बारेमा भयो। छङ्बो भनेको जानकारी भइहाल्यो। अत्ता भनेको पाउनु हैन, रिसिभ, लिनु, प्राप्त गर्नु भन्न खोजेको। अनलाइन भनेको अनलाइन भन्न खोजेको हो, हामी अनलाइन पढ्दैछौँ नि अहिले, यो अनलाइन भन्न खोजेको। सेङफिलफुम भनेको त्यो अहिलेको सेङवाल योङफुमलाई अलिकति सर्टकट बनाएर दैनिक आवश्यकताहरू, आवश्यक पर्ने सामानहरू, कुरा एउटै हो। सेङफिलफुम भनेको चाहिँ यहाँ चाहिँ। छङ्गी जगुरो भनेको रेगुलरली, नियमित रूपमा। छङ्गी जगुरो उन्दोङ हामीयन खनगाङ हेचयो, नियमित रूपमा हामीले व्यायाम गऱ्यो भने चाहिँ हामी के हुन्छौँ त? हामी स्वस्थ हुन्छौँ भन्ने कुरा हो। खुफोन भनेको कुपन, पहिला पहिला आउँथ्यो नि हामीले चौचौ किन्दाखेरि कुपन, कोरियामा अझै पनि त्यो कुपन दिने चलन हुन्छ। हामीले चिकनहरू पिज्जाहरू किन्यो भने त्यसलाई खुफोन भनेको हो। छेगोङ आधा भनेको प्रदान गर्नु, उपलब्ध गराउनु, उपलब्ध छ कि छैन भनेर हामीले पढ्नुपर्छ छेगोङ आधा। ह्वार्यङ आधा भनेको उपयोग गर्नु भइहाल्यो, प्रयोग गर्नु भइहाल्यो। थुक्चङ भनेको विशिष्ट, विशेष भन्न खोजेको। छुगा भनेको थप, एडिसनल भन्न खोजेको। थाङ्गुन भनेको, थाङ्गुन मात्र भन्यो भने चाहिँ गाजर हुन्छ है। खरे भनेको लेनदेन गर्ने हैन, लेनदेन, खरे ट्रान्जेक्सन भन्छ नि, लेनदेन गर्ने। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड। प्लेटफर्म भन्यो भने प्लेटफर्म, मञ्च भन्न खोजेको, त्यो ठाउँ, एप्सहरू, विभिन्न वेबसाइटहरू भन्न खोजेको यहाँ चाहिँ। अब अर्को नाच्ने प्लेटफर्म भनेपछि त्यो चाहिँ मञ्च जस्तो भयो है त। पुनमान आनिदा भन्यो भने मात्र नभई, त्यो मात्र नभएर भन्नु बेलामा हामी यसको प्रयोग गर्छौँ। खाजन जेफुम भन्यो भने घरायसी घरेलु उपकरणहरू, घरमा प्रयोग हुने उपकरणहरू, सामानहरूलाई हामीले खाजन जेफुम भनेर भन्छौँ। त्यो अन्तर्गत खागु पनि पर्यो, फर्निचर भयो हैन। इरुगी भनेको के होला त? बिहान सबेरै उठ्नु अनि चाँडै भन्ने अर्थ पनि बुझिन्छ। इरुन आछिम भन्यो भने सबेरै बिहान 5 बजेको समय भन्ने कुरा पनि जनाउँछ। इरुदा भनेको छिटो हुनु, चाँडै हुनु भन्ने अर्थ पनि यहाँ दिइरहेछ। थोङ्गायो भनेको त्यही मार्फत हो।
सायोङहादा भनेको प्रयोग गर्नु, इयोङहादा प्रयोग गर्नु, अघि हामीले त्यहाँ माथि उपयोग गर्नु पनि हेरिसक्यौँ। मुलगन भनेको चिज, वस्तु, सामान। फाल्दा भनेको बेच्नु। थेबुबुन भनेको अधिकांश, धेरैजसो भन्न खोजेको। चियक भनेको क्षेत्र भइहाल्यो। सादा भनेको किन्नु। सारामदुल भन्यो भने मानिसहरू, यो दुल भनेको हरू, हाक्सेङदुल भन्यो भने हरू। साइए भन्यो भने बिचमा, सेन्टरमा। छिक्करे भनेको प्रत्यक्ष लेनदेन, खरे भनेको हामीले हेऱ्यौँ ट्रान्जेक्सन गर्ने, लेनदेन गर्ने, किनबेच गर्ने। छिक्करे भने चाहिँ डाइरेक्ट, छिकचप भन्ने शब्द छ नि, सिधै भन्ने अर्थ हो। इरुवजिदा भनेको पुरा हुनु, सत्य हुनु भन्ने अर्थ पनि यहाँ दिइरहेछ। छाङमुन भनेको झ्याल, उइजा भनेको कुर्सी, खुदु भनेको फर्मल जुत्ता, पार्टीहरूमा लाउने फर्मल जुत्ता, मेल फिमेल दुइटैलाई हामी खुदु भनेर भन्छौँ। मिचुल भनेको मित भनेको तल, जुल भनेको लाइन, यस्तो अन्डरलाइन तान्नुलाई मिचुल भनेर भन्छ, अन्डरलाइन। थेक्पे भनेको पार्सल भइहाल्यो। दराजबाट हामीले मगायो भने थेक्बे आउँछ नि, त्यसलाई हामीले कोरियन भाषामा चाहिँ थेक्पे भनेर भन्छौँ। अब हामी बुकमा फर्केर जानेछौँ। ल, माथि टाइटल हेर्दाखेरि के भनेको छ त, हाङ्गुगेस कोरियामा आल्तुलागे भनेको एकदम मितव्ययी रूपमा, एकदमै बचत गरेर हैन, सस्तोमा चाहिँ सेङफिलफुम दैनिक उपभोग्य वस्तुहरू, दैनिक सामानहरू खुइभानन खरिद गर्ने टिप्स रे। कसो गरेमा चाहिँ हामीले दैनिक रूपमा उपभोग गर्ने सामानहरूलाई चाहिँ सस्तो मूल्यमा किन्न सकिन्छ, त्यो कुरालाई यहाँ हामीलाई सिकाइएको छ। हामी यहाँ हेर्न गइरहेका छौँ। यहाँ हेर्नुभयो भने यहाँ एउटा कुपन दिएको छ हैन। कुपन दिए गरेर यहाँ के इन्की साङफुम भनेको छ। इन्की भनेको लोकप्रिय सामान, प्रडक्टहरू के के छ भनेर यहाँ माछाको 1200 छनीबेग, ओछन हैन, सामछन, ओखरको होदुको रहेछ सामछन, यसरी विभिन्न सामानहरू यहाँ दिइरहेको छ। किम्चीहरूको पनि दिइरहेको छ। यहाँ फार्म कटुसको देखाइरहनु भएको छ। सनसनान याछेवा, सनसन भनेको फ्रेस, याछे सब्जी र खोगी मासु छङमाल साँच्चै सादा अरे, सस्तो छ अरे। हेर्नुहोस् त, थ इसाङ योभन्दा अझ धेरै नेरिल खाग्यो कि अप्सुमिदा, योभन्दा तल घटाउने ठाउँै छैन अरे, यो नै सबैभन्दा सस्तो, कति पर्सेन्ट सस्तो भने यहाँ देखाइएको छ। खुमथोइल शुक्रबार र शनिबार आइतबार, खुमियोइल थोयोइल इरियोइल। ताक सामिलगान 3 दिन ठ्याक्कै, ताक भनेको ठ्याक्कै ठ्याक्कै 3 दिनको लागि चाहिँ एकदम बिग सेल चाहिँ यहाँ दिएको रहेछ, योभन्दा तल जाने ठाउँ छैन अरे है त। हेरौँ हामी थेयङ माथेसनुन ठुलो आकारको माटमा चाहिँ, ठुलो माटमा चाहिँ भाटपटिङ जस्तो भनौँ न, छोङजोङ बेला बेलामा समय समयमा इल प्लस इल, इल धआगी इल, यसलाई थआगी भनेर भन्छ, प्लसलाई थहादा भन्छ, एड गर्नुलाई इल धआगी इल 1 + 1, ई धआगी इल 2 + 1 तोनुन। अनि छुमाल थुक्का, छुमाल भनेको सप्ताहन्तको विशेष प्राइस, स्याटरडे सन्डेको लागि विशेष प्राइस, विशेष सेल हैन, वागाथन जस्ता हारिन हेङसारल डिस्काउन्टको कार्यक्रमलाई यर खोलेर सिंहफुम्बुथ खाद्यान्नदेखि 생활용품까지 दैनिक उपभोग्य वस्तुसम्म थायाङान विभिन्न साङफुम प्रडक्ट सामानहरू सागे गे भनेको गरी सस्तोसँग सस्तो गरी फान्मे हामीदा बिक्री गरिन्छ अरे। माथि यस माटमा नानुव जुनुन, नानुदा भनेको बाँड्नु, नानुव जुदा भनेको बाँडेर दिने। छन्दान्जी, छन्दान्जी अहिले हामी हेरिरहेछौँ त यो लिफलेट, यो पर्ची, यो पर्चीलाई पर्ची थोङ्गेको माध्यमद्वारा हारिन साङफुम डिस्काउन्ट गरेको सामान मित र हारिन खुमेक डिस्काउन्ट गरेको रकम छुछन भनेको के हो भन्दाखेरि हामीलाई प्रस्ताव गरिएको सामान, यो लिनुहोस् न भनेर प्रस्ताव गरेको सामान छुछन, सिफारिस गरेको भनौँ न सामान दुङ आदि हारिन हिंसाए डिस्काउन्ट कार्यक्रम ए ध्यानको बारेमा छङ्बोरुल जानकारी अदुल सुस्मिता पाउन सकिन्छ। यो छन्दान्जी हेऱ्यो भने चाहिँ हामीले के के थाहा पाउन सकिने रहेछ भन्दाखेरि त्यो दिनको सामान, डिस्काउन्ट गरेको सामान, डिस्काउन्ट गरेको रकम, अनि हामीलाई यो किन्दा राम्रो हुन्छ भनेर सिफारिस गरिएको सामानको बारेमा चाहिँ योद्वारा चाहिँ हामीले हेर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, किम्चीमा इन्की साङफुम भनेर लेखाएको छ, अरू पनि सबै डिस्काउन्ट गरेको छ। यो तिनवटामा चाहिँ यो अलिकति प्रख्यात खालको सामानहरू अहिले लोकप्रिय भएको के के छ त, यो तिनवटा कुरा छ भने यहाँ देखाइएको छ। यस्तो सामानहरू छिट्टै नै सकिने गर्छ। ल त्यो भयो। त्यसपछि हामी तल जाउँ। अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मल थोङ्गे सदो माध्यमद्वारा पनि सेङफिलफुम दैनिक उपभोग गर्ने सामानहरू सागे सस्तोसँग खुमेहाल्छु सुम्निदा खरिद गर्न सकिन्छ।
अनलाइन सपिङ मोरेसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो भनेको के हो? नियमित रूपमा रेगुलरली हारिन हेङसारल डिस्काउन्ट कार्यक्रमलाई हागना गर्ने वा हारिन कुपन छेगोङ हामीदा उपलब्ध गराइन्छ। अनलाइनबाट पनि हामीले सस्तोसँग खरिद गर्न सकिन्छ। त्यति मात्र नभएर अनलाइनमा चाहिँ नियमित रूपमा के दिइने रहेछ त हेर्नुहोस् त, डिस्काउन्ट कुपन उपलब्ध गराइने रहेछ। यहाँ हेर्नुहोस् त, हारिन छत चुमुन कुपन भनेको छ नि, हाम्रो दराजमा पनि छ नि, पहिलो अर्डर गर्दाखेरि हामीले डिस्काउन्ट पाउँछ नि, त्यही कुरा हो। यहाँ डिस्काउन्ट छत चुमुन भनेको पहिलो अर्डर गर्ने कुपन, हामीले कुपन हाल्यो भने चाहिँ एकदम सस्तोमा पाउन सकिन्छ भन्न खोजेको हो। इरुल योद्वारा 활용하여 उपयोग गरेर, योलाई उपयोग गरेर, केलाई उपयोग, कुपनलाई उपयोग गरेर थुक्चङ विशेष साङफुमुल सामानलाई सागे सस्तोमा खुमे हागना खरिद गर्ने वा छुगा हारिन थप डिस्काउन्ट फादुल सुविधा पाउन सकिन्छ अरे। बुझ्नुभयो? विशेष सामान चाहिँ हामीले कुनै एउटा निश्चित विशेष सामान सस्तोमा किन्ने वा थप डिस्काउन्ट चाहिँ हामीले यो कुपनद्वारा लिन सकिन्छ भनेर भनिएको छ। तोहान अनि थाङ्गुनग्वा गाथन, यहाँ भनेको थाङ्गुनले चाहिँ अब एउटा थाङ्गुन भनेको चाहिँ के हो भन्न खोजेको भने एउटा चाहिँ गाजर फलफुल छेसो भन्न खोजेको होइन, काहीँ काहीँ त्यसलाई फलफुल ख्वाइल पनि भन्दो रहेछ, छेसो पनि भन्दो रहेछ, जस गाजर भन्न खोजेको हो। एउटा चाहिँ गाजर हुन्छ। तोहान अनि थाङ्गुनग्वा गाथन भनेछ, थाङ्गुन जस्ता भनेको यहाँ भनेको थाङ्गुनले चाहिँ गाजरलाई जनाउन खोजेको होइन, यहाँ भन्न खोजेको थाङ्गुनले चाहिँ थाङ्गुन माखेत भन्ने कोरियाको एउटा के छ भने थाङ्गुन माखेत भन्ने एउटा सेकेन्ड ह्यान्ड सामान बेच्ने वेबसाइट छ कि हाम्रो नेपालको हाम्रो बजार .com भने जस्तै कोरियाको चाहिँ एप्लिकेसन पनि आउँछ, थाङ्गुन भन्ने यस्तो नोटिफिकेसन पनि आउँछ, क्यारोट नै देखाएको हुन्छ चिन्ह, त्यो थाङ्गुन मार्केट भन्न खोजेको यहाँ। जस्ता छुङ्गो गरे सेकेन्ड ह्यान्ड सामान लेनदेन किनबेच प्लेटफर्म गर्ने ठाउँ मञ्च थोङ्गेसदो माध्यमद्वारा पनि सेङफिलफुमुल दैनिक उपभोग्य सामानलाई सागे सस्तो गरी खुवाल्छु सुविधा खोज्न सकिन्छ अरे। कोही कोही व्यक्तिले किन्नुहुन्छ अनि प्रयोग नगरिकन राखेको हुन्छ क्या, अनि यो क्यारोट मार्केट भन्छ अङ्ग्रेजीमा चाहिँ। क्यारोट मार्केटमा गएर गयो भने हजुरहरूको एरिया लगभग लगभग कति मिनटको राख्ने, अब 30 मिनट वरपरको राख्ने कि 1 घन्टा राख्ने कि, कोरियाभरिमा चाहिँ अब यहाँहरूलाई कुनै सामान चाहिएको छ भने त्यो सामान चाहिँ पहिला थाङ्गुन मार्केटमा छ कि छैन भन्ने कुरा चाहिँ हजुरहरूले देखेर त्यहाँ च्याटिङ गरेर किन्न सक्नुहुन्छ। त्यसलाई भनेको सेकेन्ड ह्यान्ड। यो उपयोग गर्नुभयो भने साँच्चै सस्तोमा खरिद गर्न सकिन्छ है। कसैले मन परेर किन्नु भएको हुन्छ तर त्यो प्रयोग नगरेर नयाँ हुन्छ, तर हामीले मूल्य चाहिँ सेकेन्ड ह्यान्डमा भेट्न सक्छौँ, त्यो भन्न खोजेको। थारुन सारान्दिरी अरू मानिसहरूले थ इसाङ यहीँ लेखेको छ, त्योभन्दा अझ बढी सायङाजी आनन्द प्रयोग नगरेको सेङमाल योङफुम पुनमान आनिरा। अब त्योभन्दा बढी प्रयोग गर्न नचाहेको दैनिक उपभोग्य वस्तुको सामान मात्र नभई खाजन जेफुम घरमा चाहिने सामानहरू होइन, घरेलु उपकरणहरू, खागु भनेको फर्निचर, ए इरुगी काजी फर्निचरसम्म इरुदा भनेको पुरा हुनेसम्म थायाङहान विभिन्न मूलगनुल सामानलाई किन्न सकिन्छ। दैनिक उपभोग्य वस्तु मात्र नभएर घरायसी उपकरण कहाँसम्म भन्दाखेरि हामीले हेर्दाखेरि फर्निचरसम्म भन्न खोजेको हो कि यो इरुदा भनेको पुरा हुनु हो, यहाँ चाहिँ पुरा हुनु भन्ने अर्थ आइरहेछ। फर्निचरसम्म पुरा भएर त्यहाँदेखि त्यहाँसम्म भन्न खोजेको विभिन्न सामानहरू हामीले किन्न सकिन्छ। इरोहान चुङ्गो खरे यस्ता सेकेन्ड ह्यान्ड लेनदेन किनबेच प्लेटफर्मुल थोङ्गाय प्लेटफर्मको माध्यमद्वारा छासिनी सायङ हेतन आफूले प्रयोग गरेको मूलगनुल फाल्सुदो इसुम्निदा बेच्न पनि सकिन्छ। किन्न मात्र सकिने होइन कि मैले के पनि गर्न सक्ने रहेछु, बेच्न पनि सक्ने रहेछु। प्लेटफर्मुल थोङ्गान प्लेटफर्मको माध्यमद्वारा थोङ्गाय थोङ्गेस थोङ्गान एउटै कुरा हो, माध्यम भन्न खोजेको। चुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड किनबेच चाहिँ थेबुबुन अधिकांश खाथुन जियगे मैले अघि भने नि एउटै क्षेत्रमा सानुन बसोबास गर्ने सारान्दुल साइएस मानिसहरू बिचमा छिक गरे भनेको सिधै लेनदेन डाइरेक्ट भेटेर यो 30 मिनट वरिपरि आएको हुन्छ, ल हामी चाहिँ आज टक्क लाएर न्यु रोडमा भेटौँ न त भनेर न्यु रोडमा भेटेर कुन सामान हो यो सामान रहेछ भनेर चेक गरेर लान मिल्छ। त्यो भन्नु खोजेको छिक भनेको छिकचप डाइरेक्ट लेनदेन इरुवचिमिदा डाइरेक्ट लेनदेनको रूपमा पुरा हुन्छ भनेर चाहिँ यसरी भनिएको छ। इरुदा भनेको पुरा हुनु है। ल अघिको इरु हो यो चाहिँ, यहाँ हेर्नुहोस् है, यो इरुदा हो भन्ने कुरा अब हामीले बुझ्नुपर्छ। ल त्यसपछि अब हामी यहाँ सकिएछ, ह्वागिन हेयो चेक गरी हेर्नुहोस् भनेको छ।
हामीले सुरुमा च्याप्टर सुरु गर्नुभन्दा अगाडि हामीले के के पढ्छौँ त, के के बुझ्छौँ भन्ने कुरा अब चेक गर्नु पर्यो है त विद्यार्थीहरूले। 1 नम्बरमा मुलगने इरुमुल वस्तुको नामलाई मुतको सोधेर थेदा फाल्छु इत्ता उत्तर दिन सक्छु कि सक्दिनँ त? सक्नुहुन्छ कि सक्नुहुन्न त? सक्नुहुन्छ, सक्नु पर्यो। 2 नम्बर सामुसिल मुलगन अफिसको सामान सेङवाल योङफुङ गुवा हैन दैनिक उपभोग्य वस्तु र ख्वाल्यन्दैन सम्बन्धित औही शब्दावलीहरू माराल्सु इत्ता भन्न सक्नुहुन्छ त? अफिसको सामानको बारेमा, दैनिक जीवनमा उपयोग हुने वस्तुहरूको बारेमा भन्न सक्नुहुन्छ, वर्ड मिनिङ भन्न सक्नुहुन्छ, सक्नुहुन्छ। 3 नम्बर छिसियरो, छिसिय भनेको दर्शकवाचक दर्शाउने इगत सगतको गत मुतको द्वारा सोधेर थेदा फाल्छु इत्ता इगन मोएयो भनेर अघि हामीले पढ्यौँ। यसरी यो प्रयोग गरेर सोधेर उत्तर दिन सक्नुहुन्छ, सक्नुहुन्छ भने यो च्याप्टर पूर्ण रूपमा बुझ्नुभयो भन्ने कुरा हो। अब हामी इल्कीतिर जाउँ। रिडिङ क्वेसन एन्सरमा हामी आइसकेका छौँ। रिडिङ इरेस इबन 1 देखि 2 नम्बर थाउम नेयोङवा ख्वानगे हिँड्न तलको विषयसँग सम्बन्धित क्रिमुल खुरिसिप्सियो, खुरिमुल खोरुसिप्सियो चित्रलाई छान्नुहोस् भनेर भनेको छ। इल्बनमा हेर्नुहोस् त उसान इम्निदा भनेर छाता हो भनेको छ। यहाँ चाहिँ फेरि फर्मलको प्रयोग गरिरहेको छ है। छाता कहाँ छ त? छाता हामीसँग 4 नम्बरमा छ, त्यसैले एन्सर यो भयो। इबनमा रहेको छ यनफिर इम्निदा पेन्सिल हो अरे। पेन्सिल कहाँ छ? एकदम सजिलो छ, यिनीहरू हामीले हेर्न सक्छौँ। पेन्सिल कहाँ छ हामीसँग? सामबनमा छ। इल्बनको के हो एकचोटि प्र्याक्टिस गरौँ त। हामी के भन्छौँ यसलाई? खावी भन्छौँ, कैँची। 2 नम्बरको यो के हो? खाल हो। यो त यनफिल भइहाल्यो एन्सर। यो के हो त? हाङ्गुको छेक कोरियन किताब। यसरी पनि प्र्याक्टिस गर्न सकियो। 3 नम्बर थाउन थानवा ख्वानगे इन्धन गसुन तलको शब्दसँग सम्बन्धित कुरा के हो रे? खाबाङ झोला के सम्बन्धित छ त हेरौँ है त। नारा भनेको देश, मुलगन भनेको सामान, छाङ्सो भनेको स्थान, अनि उम्सिक भनेको खानेकुरा। भनेपछि झोला केसँग सम्बन्धित भयो त? ख्वानगे इन्धन गस खाबाङ भनेपछि पक्कै पनि वस्तुसँग सम्बन्धित छ। एन्सर कति नम्बर रहेछ? 2 नम्बरको एन्सर चाहिँ रहेछ। त्यसपछि आउँछ 4 नम्बर थाउमजुङ तलमध्ये मिचुल छिन अन्डरलाइन लगाइएको छिदा लगाइएको फुबुनी भाग, फुबुन भनेको भाग हो, मान्नन मिल्ने मुन्जाङल वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् रे। यो चारवटा मध्ये कुन कुन मिलेको छ त त्यो चाहिँ हामीले छान्नु पर्यो। छिगा नुन अप्सयो यो मिल्या छ त? छैन, यो होइन भनेपछि 2 नम्बर थाल्यगी आनी यो मिल्या छ कि छैन? हेर्नुहोस् त यो मिलेको छ, यो छान्नु पर्यो। 2 नम्बर रहेछ एउटा क्यालेन्डर होइन भनेको छ नि, ठ्याक्क मिल्या छ यो यी आनी हो। 3 नम्बर थोङसेङ्गा उन्जन गिसा यो मिल्या छ त? मिल्या छैन। यो मिलाउनको लागि हामीले यहाँ थोङसेङ यी हाल्नुपर्ने हुन्छ, यो पनि मिलेन। भाइ चाहिँ ड्राइभर हो भन्न खोजेको, उन्जन गिसा भनेको ड्राइभर। साबन यलस्वे मिले त यो यलस्वे नुन हुनुपर्ने मिल्नको लागि यलस्वे नुन चाबी चाहिँ छेक्साङ उये हिस्सा यो डेस्कको माथि छ हुनुपर्ने, यो पनि मिलेन। भनेपछि एन्सर कति नम्बर रहेछ? 2 नम्बर। यसमा मिलेको वाक्य चाहिँ यो मात्रै छ। ओभन 5 नम्बर थाउखरुल इल्को तलको लेखलाई पढेर नेयङ्गुवा घाथन गसुल खोरु सिप्स्यो यो विषयसँग मिल्ने कुरालाई चाहिँ हामीले छान्नु पर्यो। यो पढ्नु पर्यो अनि यो विषयसँग मिल्छ कि मिल्दैन, कुन मिल्छ हामीले त्यो छान्नु पर्यो। छुङ्गो खरे प्लेटफर्म अघि भर्खर पढेको कुरा हैन, सेकेन्ड ह्यान्ड लेनदेन गर्ने किनबेच गर्ने प्लेटफर्म त्यो मञ्च योङ हामेन प्रयोग गर्यो भने सेङफिलफुम दैनिक उपभोग गर्ने सामान सागे सस्तो गरी खुई भाल्छु इसुम्निदा खरिद गर्न सकिन्छ। सेङवाल योङफुङ पुनमान आनिरा दैनिक उपभोग्य वस्तु मात्र नभएर खाजन झेफुम घरायसी उपकरणहरू घरमा प्रयोग हुने सामानहरू खागुए इरुगी काजी भनेको फर्निचरसम्म थायाङहान विभिन्न मुलगनुल साल्सु इसुमिदा विभिन्न सामानलाई खरिद गर्न सकिन्छ। सायङहाजी आन्नन प्रयोग नगरेको से मुलगनुल नयाँ सामानलाई फानुन घ्यौँदो इसुमिदा यो महत्त्वपूर्ण छ है। प्रयोग नै नगरेको नयाँ सामानलाई बेच्ने अवस्था पनि हुन्छ अरे। प्लेटफर्म त्यो प्लेटफर्मलाई थोङ्गे माध्यमद्वारा मुलगनुल सामान सागो फाल्तेनन् किन्ने बेच्ने गर्ने बेलामा चाहिँ छुरो प्राय खाथुन जियगे एउटै क्षेत्रमा सानन बसोबास गर्ने सारामदुल साइएस मानिसहरू बिचमा छिक गरेर भनेको सिधै डाइरेक्ट किनबेचको रूपमा इरुअजिमिदा पूर्ण हुन्छ भनेर यहाँ भनेको छ। त्योद्वारा पुरा हुन्छ भनेर भनेको छ। एउटै एरियामा प्राय धेरै जस्तो किनबेच हुन्छ, टाढा टाढाबाट पनि हुन त हुन्छ, तर त्योभन्दा पनि नजिकैको गर्दा राम्रो हुन्छ भन्नु खोजेको है त। 1 नम्बरमा हामी हेरौँ छुङ्गो खरे प्लेटफर्महरू सेकेन्ड ह्यान्ड किनबेच प्लेटफर्मको माध्यमद्वारा से मुलगनुल नयाँ सामानलाई खुइ भाल्छु सुन्दा खरिद गर्न सकिन्छ? सकिन्छ। यहाँ भनेको छ त नयाँ सामान बेच्ने अवस्था पनि हुन्छ, यहाँ हेर्दाखेरि यो पनि मिल्छ, तर चेक गरौँ हामीले। 2 नम्बर छुङ्गो खरे प्लेटफर्म एस सेकेन्ड ह्यान्ड किनमेल प्लेटफर्मबाट भिसान खागेको महँगो मूल्यमा मुलगनी सामान खरे थेमिदा किनबेच गरिन्छ त? सस्तोमा किन्नको लागि त हामी यहाँ गएको मिलेन नि त यो, हैन। भिसान कि यसमा सान राख्नु पर्यो मिल्नको लागि, यो मिलेन। साम्बन मुलगनुल खरे हाल्ते वस्तु किनबेच गर्ने बेलामा थेबुबुन प्राय जस्तो थेक्पे डेलिभरी इयोङेस प्रयोग गरेर पार्सल प्रयोग गरेर मुलगनुल फात्सुमिदा सामान लिन्छन् त होइन। हामीले यहाँ हेरिसक्यो प्राय के गर्ने चलन छ भनेर भनेको छ त यहाँदारी एउटै क्षेत्रमा बस्ने मानिसहरू आपसमा छिक गरे भनेको आफै गएर भेटेर लिने हो, सिधै किनबेच गर्ने हो, पैसा दिने सामान लिने भन्नु खोजेको, यो मिलेन। 4 नम्बर छुङ्गो खरे प्लेटफर्म एस सेकेन्ड ह्यान्ड किनमेल गर्ने प्लेटफर्मबाट खागुवा गाथन फर्निचर जस्ता मुलगनुन सामान चाहिँ खुवाल्सु अप्सुमिदा खोज्न सकिँदैन। खुवादा भनेको खोज्नु हो, खोज्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि, हामीले हेरेको थियो नि दैनिक जीवनमा उपयोगको वस्तु मात्र नभएर घरायसी उपकरण यहाँसम्म कि फर्निचरसम्म पनि हामीले किन्न सक्छौँ भनेर भनेको छ। त्यसैले छङ्दाप सही उत्तर कति नम्बर रहेछ? 1 नम्बर। त्यसपछि अब हामी जाउँ थुत्की लिसनिङमा जाउँ।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल 1 देखि 2 नम्बर सुनेर खाली ठाउँमा मिलेको कुरा छान्नुहोस् रे।
1번
1 नम्बर
시계,
सिघे भने, सिघे भनेपछि 2 नम्बरको हो सिघे। सिघे भनेको के हो? घडी।
2번,
2 नम्बर
이것은 달력입니다.
이것은 달력입니다 रे। 달력, 달력 भनेको क्यालेन्डर पात्रो। एन्सर 2 नम्बर भइहाल्यो। छिम्दे भनेको खाट, छिफे भनेको के हो? नोट पैसा है, नोट पैसाको नोट हुन्छ नि, नोट कागजी पैसा नोट। यक्कन भनेको पासपोर्ट भयो, नयाँ आएको रहेछ त्यहाँ। त्यसपछि हामी अगाडि बढौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
र 3 देखि 4 नम्बरसम्म चाहिँ तलको सुनेर सोधिएको कुरामा मिलेको उत्तर छान्नुहोस् भनेको छ।
3번.
3 number
이건 휴대폰이에요?
के भनेको छ त? इगन युदे फोन इएयो भनेको छ। यो मोबाइल फोन हो भनेर क्वेसन सोधेको छ।
1. 네, 휴대폰을 사요.
हजुर मोबाइल किन्छु रे, मिल्यो त? यो फोन हो कि होइन भनेर सोधेको, किन्नुहुन्छ कि किन्नुहुन्न भनेर सोधेको छैन।
2. 네, 휴대폰을 주세요.
हजुर मोबाइल फोन दिनुहोस्, मोबाइल फोन दिउँ कि भनेको छ र? छैन नि।
3. 아니요, 휴대폰이 없어요.
होइन मोबाइल फोन छैन, मोबाइल फोन छ कि छैन भनेको होइन है, नझुक्किनु होला। हो होइन छ छैमा धेरैजना झुक्किनुहुन्छ, यो पनि होइन।
4.
4 नम्बर
아니요, 휴대폰이 아니에요.
होइन मोबाइल फोन होइन अरे भनेपछि एन्सर यही हो। यो मोबाइल फोन हो भनेर सोध्दै हुनुहुन्छ, होइन भन्नुहुन्छ, सायद अरू नै त्यहाँ केही मोबाइल जस्तै देखिने अरू केही क्यालकुलेटर हुनसक्छ, अरू केही डिभाइसहरू हुनसक्छ है त। सही उत्तर 4 नम्बर।
4번.
4 number
이건 한국어로 뭐예요?
ल इगन हानगुगरो, यो एकदम धेरै सोधिने मध्ये एउटा यो है, मोएयो। हामी कोरियामा गयो भने हामीलाई थाहा हुँदैन नि त, त्यो सामानहरू मेसिनहरू हामीले देखा हुँदैन। अनि हामीले सोध्छौँ इगन हाङ्गुगरो मोएयो, यो कोरियन भाषामा के हो? इगन हाङ्गुगरो मोएयो भनेर हामीले सोध्यो भने अब कोरियाली व्यक्तिहरूले बलपेन हो भन्नुहुन्छ, बलपेन हो भनेर भन्नुहुन्छ, होइन त?
1. 한국에서 왔어요.
कोरियाबाट आएर अब यो त कहाँको कहाँ पुग्यो होइन, सिधै रौँ।
2. 그건 이불이에요.
त्यो कुरा चाहिँ इबुल हो रे, सिरक हो रे भनेपछि यो मिल्न मिल्न खोजिरहेको छ है। हामीले यसलाई हेरौँ, ए मिल्नुपर्ने हो।
3. 제 것이 아니에요.
छेगसी मेरो कुरा होइन रे, हजुरको हो भनेर सोधेको हो र होइन नि, सिधै रङ भयो।
4. 책상 위에 있어요.
Desk माथि छ रे, कहाँ छ भनेर हामीलाई अदि इसय भनेर सोधेको छैन, त्यसैले एन्सर चाहिँ कति रहेछ त 2 नम्बर रहेछ सही एन्सर। यो कुरा कोरियन भाषामा के हो भन्दा यसलाई कोरियन भाषामा के भन्छ भन्न खोजेको, तर अलिकति संस्कृतिको फरक छ। मैले भने यो कुरा चाहिँ कोरियन भाषाद्वारा के हो भनेर घुमाएर सोधिएको छ। खुगन त्यो चिज चाहिँ के रहेछ, इबुरिए हो भनेको सिरक चाहिँ रहेछ।
5번.
5 number.
두 사람은 무엇에 대해 말하고 있습니까?
ल दुई व्यक्ति चाहिँ के को बारेमा कुरा गरिरहेका छन् हामीले पत्ता लगाउनु पर्यो। 1 नम्बर खुक्चक राष्ट्रियता, देशको बारेमा कुरा गरिरहनु भएको छ कि नाइ उमेरको बारेमा, मुलगन कुनै वस्तुको बारेमा अथवा छिकप पेसाको बारेमा कुरा भइरहेको छ।
가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요.
ल क्वेसन सोधेको छ खाबाङे मो इसयो होइन, झोलामा के छ, बीले के भन्नुहुन्छ, यल्स्वे हागो के पो भनेको थियो, एकचोटि फेरि सुनौ।
열쇠하고 지갑이 있어요.
यल्स्वे र छिगाप, चाबी र पर्स छ रे।
그리고 여권도 있어요.
खरिगो भनेको अनि के पनि रहेछ त, पासपोर्ट पनि रहेछ। उहाँको ब्यागमा चाहिँ 3 चिज रहेछ। भनेपछि यो के हो त, यो राष्ट्रियता देश होइन, उमेर पनि होइन, वस्तु हो, सामानको बारेमा कुरा भइरहेको छ। छिगप पेसाको बारेमा पनि कुरा भइरहेको छैन। त्यसैले सही उत्तर चाहिँ 3 नम्बर भयो। यसरी हामीले इगुवा पनि यल्सिमी खुङ्बु हेबास्मिदा, हामीले इगुवा पनि एकदमै मेहनत साथ अध्ययन गरी हेऱ्यौँ। आशा छ यहाँहरूले बुझ्नुभयो होला र यहाँलाई ठुलो सहयोग, धेरै सहयोग भयो भन्ने कुरा म विश्वास गर्दछु। अनि हामीले चाहिँ अहिले नयाँ जुम अनलाइन क्लास पनि सञ्चालन गरिरहेका छौँ। कृपया जुममै जोइन भएर पढ्न चाहनुहुन्छ भने चाहिँ कृपया सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, ओनुरुन योइकाजी हागेस्मिदा। आज चाहिँ हामी यहाँसम्म गर्नेछौँ। खामसामनिदा, धन्यवाद।